रूपन्देहीको तिनाउ नदीमाथि सिग्नेचर पुल निर्माणको तयारी गरिएको छ। आधुनिक सिग्नेचर पुलको ठेक्का चिनियाँ निर्माण कम्पनीलाई दिने तयारी गरिएको छ। सरकारको सडक विभाग अन्तर्गत वैदेशिक सहायता महाशाखाले गत मङ्सिर अन्तिममा आह्वान गरेको अन्तर्राष्ट्रिय बोलपत्रमा 6वटा चिनियाँ कम्पनी तथा संयुक्त उपक्रम जेबी सहभागी भएका छन्। सबै कम्पनी चिनियाँ भएकाले निर्माणको जिम्मा चिनियाँ कम्पनीले पाउने पक्का भएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत रूपन्देहीको तिनाउ नदीमा निर्माण हुन लागेको सिग्नेचर ब्रिजलाई पूर्वाधारका रूपमा नभई पर्यटकीय आकर्षणको केन्द्रको रूपमा विकास गर्ने योजना रहेको छ। हाल तिनाउमा रहेको पुरानो पुललाई यथावत राखेर त्यसको उत्तर र दक्षिणतर्फ दुई दुई लेनका दुईवटा नयाँ पुल निर्माण गरिनेछ। करिब 266 लामो आधुनिक पुल निर्माणका लागि झन्डै 2 अर्ब रुपैयाँ लागत अनुमान गरिएको छ। निर्माणका लागि बोलपत्र पेश गर्ने कम्पनीहरूमा China Forest Highway Engineering Company Limited, Polychangda Engineering Company Limited, आनह इसी जायन Holding Group Company Limited, GCGC र आरसिसी जेबी रहेका छन्। चिनिया जेडआइसीसँग नेपालको जेबी कम्पनी शर्मा एएनके पनि बोलपत्र बुझाएका छन्। त्यस्तै आरसिइजिसीसँग नेपाली कम्पनी कारिकाले पनि जेबीको बोलपत्र बुझाएको सडक विभागको वैदेशिक सहायता महाशाखाका इन्जिनियर सुरेश पौडेलले बताए। उनका अनुसार अहिले सहभागी कम्पनीहरूको प्राविधिक पक्षको मूल्याङ्कन अन्तिम चरणमा पुगेको छ। सबै प्रक्रिया सम्पन्न हुन करिब 3 महिना लाग्ने अनुमान गरिएको छ। निर्माण कम्पनी छनौट भएपछि सम्झौता गरी कार्यान्वयनको जिम्मा बुटोल गोरसिंगे सडक आयोजना कार्यालयलाई दिइने बताइएको छ। नेपाल सरकारले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणी र तिनाउ नदीमा सिग्नेचर ब्रिज निर्माण गर्ने अघि योजना बढाएको हो। नारायणी नदीमा भने निर्माणको कार्य सुरु भइसकेको छ। तिनाउ नदीमा निर्माण हुने पुलका लागि सडक विभागले करिब 2 अर्बको लागत अनुमानसहित टेन्डर आह्वान गरेको थियो। हाल रहेको पुललाई यथावत राख्दै त्यसको उत्तर र दक्षिणतर्फ दुई दुई लेनका नयाँ पुल निर्माण गरिने योजना छ। 266 मिटर लामो हुने सिग्नेचर ब्रिज आधुनिक आकर्षण र कलात्मक डिजाइनले निर्माण गरिने बताइएको छ। हाल बुटोल घोरसिंगे सडक निर्माणको काम जारी छ। पुरानो पुल जीर्ण बन्दै जानु, बुटोल क्षेत्रको सवारी चाप अत्याधिक बढ्दै जानुले नयाँ पुल निर्माणको आवश्यकता थप बढाएको हो। बुटोल घोरसिंगे सडक आयोजनाका अनुसार हालसम्म बुटोल घोरसिंगे सडकको काम 23% सम्पन्न भइसकेको छ। आयोजनामा संलग्न इन्जिनियर सुरेश पौडेलका अनुसार पुललाई सडक सतहभन्दा माथि उठाएर बुटोल र तिनाउ क्षेत्रको सौन्दर्य झल्किने गरी कलात्मक शैलीमा निर्माण गरिनेछ। उनका अनुसार सिग्नेचर ब्रिज परम्परागत पुलभन्दा फरक आकर्षण र आधुनिक संरचनाको रूपमा तयार हुनेछ। तिनाउ क्षेत्रको ऐतिहासिक जितगढी किल्ला, माथिल्लो भागमा रहेको फुलबारी तथा नुवाकोट क्षेत्रसँग पर्यटकीय सम्भावना जोडिएकाले नयाँ पुलले बुटोलमा थप पर्यटक भित्राउन सहयोग पुग्ने अपेक्षा गरिएको छ।